आवश्यकता अनुसार प्रदेशको संख्या थपघट हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। लोकतान्त्रिक प्रणालीमा संरचनागत पक्षहरु हेरफेर हुन सक्ने टिप्पणी। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न गन्तव्य मुलुकबाटै नेपाली कामदारलाई श्रम स्वीकृति दिन सुरु। दुरुपयोग हुन सक्ने भएकाले सजग रहन विज्ञहरूको सुझाव। महाकुम्भमा स्नान गरी फर्किरहेका तीर्थयात्री सवार गाडी उत्तर प्रदेशमा दुर्घटना हुँदा ४ जना नेपालीको मृत्यु, ७ जना घाइते। विभिन्न उद्योगहरुमा वितरण भएको लाइन नकाट्न प्राधिकरणलाई विद्युत नियमन आयोगको निर्देशन। बक्यौता रकमको जाँच गर्ने प्राविधिक समितिको काम सम्पन्न नभएको भनाई। कागजातविहीन आप्रवासीलाई निष्कासन गर्ने अमेरिकाको तयारी। डेढ दशक बढीको अवधिमा स्वतःस्फूर्त अमेरिकी नागरिकता त्याग्नेको संख्या 48,000 भन्दा बढी। र सुनसरीमा आयोजित इटहरी गोल्डकप फुटबलको उपाधि मच्छिन्द्र क्लबलाई फाइनलमा मोरङको सगरमाथा युथ क्लब 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकका आवश्यकता अनुसार प्रदेश घटबढ हुन सक्ने दावी गर्नुभएको छ। श्रीमती राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने विषयलाई सामान्य मान्नुपर्ने बताउनुभयो। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा संरचनागत पक्षहरू बढी सुधार तथा हेरफेर हुन सक्ने उहाँको भनाइ थियो। आफू 2022 सालबाट आन्दोलनमा लागेको र आफ्नै जीवनकालमा लोकतान्त्रिक गणतन्त्र ल्याएको भन्दै उहाँले अब त्यस्तो ठूलो राजनैतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर गर्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले श्रीमती राधिका नहुने भए अहिलेसम्म आफू बाँच्न सम्भव नरहेको जिकिर समेत गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित सुदूरपश्चिम कानून समाजको प्रथम अधिवेशनमा गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्ने उल्लेख गर्नुभयो। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको गृहमन्त्री लेखकको भनाइ थियो। उहाँले 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्बल पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको बताउनुभयो। मन्त्री लेखकले कानून र नीतिगत सुधार सरकारका प्राथमिकता भएको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह पुनरागमन हुने दिवा सपनामा रहेको टिप्पणी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको शुभकामना वक्तव्यलाई लक्षित गर्दै अध्यक्ष दाहालले सरकारको असक्षमताका कारण विगत 2 दशक अघि हटाइएको व्यवस्था फेरि पुनरागमनको आशा गरेर प्रचार गर्न थालेको उहाँको भनाइ थियो। काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पूर्व राजाप्रति इङ्गित गर्दै इतिहासमा काम नलाग्ने व्यवस्था भनेर हटाइएको व्यवस्थाको पुनरागमनको प्रचार प्रसार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
फरक प्रसङ्गमा दाहालले वर्तमान सरकारको कार्यशैलीप्रति जनता सन्तुष्ट नभएको तथा आक्रोश बढ्दै गएको जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले देशमा नकारात्मकताको जरो नै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भएको आरोप लगाएको छ। ललितपुरमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा सो पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नकारात्मकताको जरो प्रधानमन्त्री ओली भएको आरोप लगाउनु भएको हो। केन्द्रीय समिति बैठकमा उठेका छलफलबारे उहाँले भन्नुभयो,
नेकपा एमाले अथवा यो सरकार यो ढङ्गले लागिरहेछ भनेर केपी ओलीको नकारात्मक प्रवृत्तिप्रति आक्रमण गर्ने चिज त हाम्रो बैठकमा त्यो चलिरहेकै छ, किनकि यो देशमा सबै नकारात्मकताको मूल जरो नै उहाँ नै हुनुहुन्छ र उहाँले नै यो सब बिगार्नु भएको छ भन्ने कुरामा हामी प्रष्ट नै छौँ। तर सबैको सामूहिक चेतना के छ भने जसले जस्तोसुकै प्रहार गरे पनि पार्टीलाई सबल र सुदृढ बनाउन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा एकमत देखिन्छ।
जटिल मोडबाट गुज्रिरहेको समसामयिक राजनैतिक चुनौतीको सामना गर्न सक्ने अन्य कुनै दल नभएको एकीकृत समाजवादीको दावी छ। त्यस्तै बैठकमा बोल्न चाहने सदस्यहरू धेरै भएकाले आज सकिने भनिएको बैठक लम्बिन सक्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीमा जाँदा अनिवार्य श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति नलिई वैदेशिक रोजगारमा जाँदा त्यो अवैध ठहरिन्छ। नेपालबाट मात्रै श्रम स्वीकृति दिने व्यवस्था भएकोमा नेपाल सरकारले अब सम्बन्धित देशबाटै श्रम स्वीकृति दिन सुरु गरेको छ। ओमान र युएईमा श्रम स्वीकृति दिन थालिसकिएको छ भने अन्य गन्तव्य मुलुकमा पनि सुव्यवस्था विस्तार गर्ने सरकारी योजना छ। नेपाली श्रमिकको हकहित र संरक्षणको लागि नयाँ व्यवस्था ल्याइएको सम्बद्ध अधिकारीले बताएका छन्। विज्ञहरूले भने सो व्यवस्थाको दुरुपयोग हुन सक्ने भएकाले सजग हुनुपर्ने सुझाव दिएका छन्।
आर्थिक वर्ष 2080-81मा 7,41,297 जना नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा जाँदा पूर्व तथा अन्तिम श्रम स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। एकपटक पुगेर फर्किएकाहरूले पनि पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। यसका लागि वैदेशिक रोजगार विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय सञ्चालनमा रहेका छन्। तर श्रम स्वीकृति नलिइकन पनि ठूलो संख्यामा नेपाली कामदारहरू विदेश जाने गरेको पाइन्छ। व्यक्तिगत माध्यमबाट गएका, भिजिट भिसामा गएका तथा अवैध रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क सरकारसँग छैन। यस्तो अवस्थामा अवैध रूपमा वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि सरकारले सम्बन्धित देशको दूतावासबाटै श्रम स्वीकृति दिने व्यवस्थाको सुरुवात गरेको छ। यही जनवरी 31 तारिकमा ओमानबाट श्रम स्वीकृति दिन थालिएको हो। त्यसबारे वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्री भन्छन्।
हामीले चाहिँ तत्कालमा चाहिँ जनवरी 31 हामी चाहिँ त्यहाँ सुरुवात गरेँ। 1 र 2 3 दिनको कार्यक्रम थियो। त्यहाँ चाहिँ सेवा प्रदान गरेका थियौँ। एउटा सलाला भनेर मस्कट भन्ने ठाउँबाट त्यसको चाहिँ सुरुवात गरेका हौँ। त्यहाँको महामहिम राजदूत र चाहिँ म आफै स्वयं उपस्थित भएको थिएँ। त्यहाँबाट चाहिँ सुरुवात भएको छ र अरू चाहिँ रेगुलर रूपमा चाहिँ एम्बेसीमा त्यहाँका व्यक्तिहरूले चाहिँ नि नेपाली व्यक्तिहरू जो कामदार विदेशमा काम गरिरहेका कामदारहरू छन् तिनीहरूले सम्पर्क गरेपछि त्यो चाहिँ नियमित रूपमा चाहिँ एम्बेसीबाट त्यो सुविधा प्राप्त हुन्छ।
ओमानसँगै युनाइटेड अरब इमिरेट्स युएईबाट पनि श्रम स्वीकृति दिने व्यवस्था भइसकेको छ। साउदी अरेबिया, कतार हुँदै नेपालका दूतावास भएका सबै मुलुकबाट श्रम स्वीकृति दिने व्यवस्थालाई विस्तार गरिने सरकारी योजना छ। विदेशमै काम गरिरहेका तर स्वीकृति नलिएका व्यक्तिका लागि दूतावासबाट श्रम स्वीकृतिको प्रबन्ध गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरे बताउँछन्।
विदेशी सरकारले त्यहाँ काम गर्न, सबै कुरा गर्न लिगल बनाइसकेको अवस्थामा हाम्रै मुलुकका नागरिकलाई हामीले नै अवैध बनाउने कुरा, अवैध रूपमा काम गर्ने बनाउने, हाम्रो वर्क पर्मिट बिना काम गर्नुपर्ने अवैध जस्तो परिस्थिति सिर्जना गर्ने अवस्था नआओस् भन्नका लागि यो व्यवस्था गरिएको हो एउटा। अब दोस्रो कुरो के पनि छ भन्दाखेरि पहिला श्रम स्वीकृतिले लिएर गएकाहरू पनि कतिपय मान्छेहरू चाहिँ कस्ता भने 2 वर्षको लागि दिने गरेको थियो पहिला श्रम स्वीकृति। त्यो 2 वर्ष कटाएर बसेका त्यस्ता मान्छेहरूको सन्दर्भमा पनि उनीहरूले चाहिँ वैध बनाउने, हामीले चाहिँ अवैध बनाउने मिल्ने कुरो होइन।
श्रम स्वीकृतिको दायराभित्र नआएका श्रमिकको नेपाल आवत जावतमा कठिनाई हुनेदेखि वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाबाट वञ्चित हुनु परेको अवस्थालाई सम्बोधन गर्न खोजिएको हो। मन्त्रालयका प्रवक्ता घिमिरेले भने,
उहाँहरूले सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुपर्छ। त्यस पछाडि सामाजिक सुरक्षाको पेन्सनदेखि लिएर उपदानको व्यवस्थादेखि लिएर सन्तति छात्रवृत्तिको व्यवस्थादेखि लिएर सन्तति वृद्धिको व्यवस्थादेखि लिएर सबै सुविधा पाउँछन्। त्यसले गर्दाखेरि अनि त्यो सुविधा मात्रै होइन, वैदेशिक रोजगार बोर्डबाट प्रदान गर्ने यदि उहाँको मृत्यु भयो भने 10 लाखसम्मको सुविधा पाउँछन्, बिमाको सुविधा 14 लाखको सुविधा पाउँछन्। त्यस्तै गरी उहाँहरू बिरामी भएर आउनु भने उपचार खर्चको व्यवस्था पाउँछन्, सन्ततिहरूले छात्रवृत्तिको व्यवस्था पाउँछन्, हरेक किसिमको व्यवस्था। अब यसमा इन्ट्री भएपछि त त्यो छ नि त।
विदेशमा श्रम गर्ने अवधि सकिएपछि नवीकरणका लागि नेपाल नै फर्कनु पर्ने अवस्था विद्यमान छ, जसले गर्दा कामदारले आर्थिक भारसहित झन्झट बेहोर्नु परेको भन्दै आलोचना भइरहेको थियो। यही पृष्ठभूमिमा सम्बन्धित देशको दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्था स्वागत योग्य भएको कतिपय विज्ञहरूको भनाइ छ। वैदेशिक रोजगार विज्ञ सोम लुइटेल भन्छन्।
जति पनि व्यक्तिहरू श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूको श्रम स्वीकृतिको अवधि एक्सपायर भएपछि नेपाल आएर श्रम स्वीकृति गर्नुपर्ने प्रचलन थियो पहिले। दूतावासबाटै श्रम स्वीकृति दिएपछि त्यो कामदारको खर्च अथवा प्रशासनिक झन्झटहरू त्योबाट पनि अलिकति यसबाट मुक्त हुने स्थिति बनेको छ र सँगसँगै दूतावासलाई अब कति कामदार मेरो मुलुकमा रहेका छन् अथवा के छन् भन्ने पनि जानकारी हुने भएको हुनाले यो चाहिँ राम्रो कदमको रूपमा भन्न सकिन्छ।
वैदेशिक रोजगारीमा जानेहरूको संख्या वर्षेनी बढ्दो रहेको छ। अवैध रूपमा वैदेशिक रोजगारीमा पुगेका व्यक्तिले कतिपय मुलुकमा सञ्जाल नै बनाएको बताइन्छ। त्यस्ता सञ्जालले प्रलोभनमा पारेर विदेश लगेर अलपत्र पारेको घटना बाहिरिन थालेका छन्। अवैध रूपमा वैदेशिक रोजगारीमा जानेहरूलाई कडाई गर्नुपर्नेमा दूतावासबाटै स्वीकृति दिने व्यवस्थाले गलत प्रवृत्तिलाई प्रोत्साहन गर्न सक्ने चासो समेत देखिएको छ। वैदेशिक रोजगार विज्ञ गणेश गुरुङले भने,
यसको दुरुपयोग गर्न भएन र यसको चाहिँ मतलब के भने यसलाई एकदम कडा अनुगमन गर्ने संयन्त्रको निर्माण गर्नु पर्यो, अनुगमन गर्ने संयन्त्रको निर्माण हुनु पर्यो र हाम्रो चाहिँ हरेक चाहिँ मतलब महिनामा यसको गएको महिनाभरि कस्तो कस्तो चाहिँ मतलब के भने काम भयो, के के कमजोरी भयो, के के राम्रो भयो, के के चाहिँ नराम्रो भयो भनेर विश्लेषण गर्ने अनि त्यो अनुसारको फेरि सुधार गर्दै लग्ने पनि व्यवस्था हुनु।
विदेशबाटै श्रम स्वीकृतिको व्यवस्थाले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै कामदारलाई सहज हुने अपेक्षा गरिएको छ। तर दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्थाले नकारात्मक असर पार्न सक्ने चिन्ता पनि उत्तिकै छ। तसर्थ यो विषयलाई प्रभावकारी कार्यान्वयनमा लैजान सरकारले तदारुकताका साथ काम गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा र भारतको ओडिसा राज्यका मुख्यमन्त्री मोहन चरण माझी बीच टेलिफोन संवाद भएको छ। ओडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु पश्चात विकसित घटनाक्रमबारे टेलिफोन संवाद भएको हो। संवादका क्रममा मन्त्री राणाले लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानूनी कारवाहीका साथै त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षित वातावरणमा पठन पाठनको व्यवस्था मिलाउन समेत आग्रह गरिएको उहाँको सचिवालयले जनाएको छ। नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई स्थायी रूपमा नै हटाउन व्यवस्था मिलाउन राज्य सरकारलाई भनिएको उहाँले जानकारी दिनुभयो। विकसित घटनाबारे अनुसन्धानका लागि नेपाली राजदूतावास नयाँ दिल्लीबाट कूटनीतिक कर्मचारी खटिएकाले समन्वयको वातावरण मिलाउन मन्त्री राणाले ओडिसाका मुख्यमन्त्री माझीसँग आग्रह समेत गर्नुभयो। संवादका क्रममा जवाफ दिँदै मुख्यमन्त्री माझीले प्रकृति लम्सालको मृत्यु भएको सम्बन्धी घटनालाई ओडिसा राज्यले नै गम्भीर रूपमा लिएको तथा दोषीमाथि कारवाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरेर काम सुरु गरिएको प्रतिक्रिया दिनुभएको छ।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेलामा स्नान गरी फर्किरहेको तीर्थयात्री सवार गाडी दुर्घटना हुँदा 4 जना नेपालीको मृत्यु भएको छ। 7 जना गम्भीर घाइते भएका छन्। उत्तर प्रदेशको बाँसगाउँ थाना क्षेत्र अन्तर्गत गोरखपुर लिङ्क रोडमा नेपाली तीर्थयात्री सवार सो गाडी दुर्घटना भएको हो। दुर्घटनामा सप्तरीको कञ्चनरूप नगरपालिका 7 का लीलावती चौधरी र परशुराम चौधरीको मृत्यु भएको सोही ओडाका वडाध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिनुभयो। यस्तै कञ्चनरूप 5 की हरिहर देवी यादवको समेत दुर्घटनामा मृत्यु भएको वडा नम्बर 5 का वडाध्यक्ष कैलाश शाहले जानकारी दिनुभयो। त्यस्तै सोही गाडीमा सवार सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 2 की 60 वर्षीय सन्तोलिया देवी यादवको पनि मृत्यु भएको सुनसरीका एसपी सुमन तिमसिनाले जानकारी दिनुभयो। शवको पोस्टमार्टमको लागि त्यहाँ स्थित जिल्ला अस्पताल लगिएको बताइएको छ। त्यस्तै घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
म्यानमारको मेवाडीमा अनलाइन स्क्यामिङ कार्यमा लगाइएका 5 नेपाली नागरिकलाई थाइल्याण्डको बैंकक स्थित नेपाली राजदूतावासले उद्धार गरेर नेपाल फिर्ता पठाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै थाई सरकारको सहयोगमा उनीहरूलाई म्यानमारबाट उद्धार गरेको जनाएको छ। पीडित नेपालीलाई टाक इमिग्रेसन अफिस मेसोट हुँदै थाइल्याण्ड ल्याएर नेपाल फिर्ता पठाएको दूतावासको भनाइ छ। दूतावासले 4 जना पुरुष र 1 जना महिला गरी जम्मा 5 जनालाई उद्धार गरी नेपाल फर्काएको हो। दूतावासले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान समेत नागरिकहरूलाई आग्रह गरेको छ।
पछिल्लो एक महिनामा विभिन्न कसुरमा संलग्न भएको आरोपमा प्रहरीले 3264 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको एक विवरण अनुसार देशभरका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार काठमाडौँ उपत्यकाबाट मात्रै 903 जना पक्राउ परेका छन्। उपत्यकापछि मध्य प्रदेशबाट 613 जना पक्राउ परेका छन् भने लुम्बिनी प्रदेशबाट 583 र कोशी प्रदेशबाट 527 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। कर्णाली प्रदेशमा सबैभन्दा कम 55 जना र सुदूरपश्चिम प्रदेशबाट 89 जना पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेकाहरूबाट 23,92,91,000 रुपैयाँ जरिवाना सङ्कलन गरेको छ भने 672 वर्ष 6 महिना 23 दिन कैद सजाय माग दावी गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट प्रहरीले 5,82,64,000, लुम्बिनी प्रदेशबाट 10,89,92,000 र गण्डकी प्रदेशबाट 1,64,47,000 रुपैयाँ जरिवाना माग गरेको छ।
दार्चुलाको मार्मामा 28.304 मेगावाटको क्षमताको मध्य चमेलिया जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। दार्चुला पावर लिमिटेडद्वारा सञ्चालित आयोजनाको आज एक कार्यक्रमका बीच शिलान्यास गरिएको हो। मार्मा गाउँपालिका 2 लाम्बगरमा जलविद्युतको ड्याम क्षेत्रमा आयोजनाको पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले शिलान्यास गर्नुभयो। मार्मा गाउँपालिका 2 देखि वडा नम्बर 6 सम्मको क्षेत्रमा आयोजनाको ड्यामदेखि विद्युत गृह रहने आयोजनाको भनाइ छ। 3 वर्षमा निर्माण सम्पन्न हुने आयोजनाको लागत 6 खर्ब 23 करोड 62 लाख बढी रहेको आयोजनाका सञ्चालक गुरु नेउपानेले जानकारी दिनुभयो।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोध गर्दै आएको आन्दोलनरत समूहले वार्ताका लागि सरकारले बोलाएको भन्ने विषय आफूहरूलाई जानकारी नभएको प्रतिक्रिया दिएको छ। सरकारले आन्दोलनरत समूहसँग वार्ताको लागि हिजो अपिल गरेको थियो। सरकारी वार्ता टोलीका संयोजक प्रेमप्रसाद भट्टराईले समाधानका लागि वार्तामा बोलाएको बताउनुभयो। आन्दोलनरत समूहका खगेन्द्र माखिमले भने आफूहरूलाई वार्ताको लागि कुनै औपचारिक पत्र नआएको भन्दै आन्दोलनका कार्यक्रम जारी रहेको बताउनुभयो। आन्दोलनरत समूहले मन्त्री स्तरीय वार्ता समितिको माग गर्दै आएको छ। आन्दोलनरत समूहले हिजो पनि ताप्लेजुङको काफ्ले पार्टी क्षेत्रमा नारा जुलुससहित कोट सभा गरेको थियो।
अब आर्थिक प्रसंग। विद्युत नियमन आयोगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल उठाउन उद्योगहरूमा बिजुलीको लाइन नकाट्न विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगहरूले बक्यौता रकम तिर्न नआएको भन्दै लाइन काट्ने तयारी गर्दै विद्युत नियमन आयोगसँग लाइन काट्ने सहमतिका लागि पत्र पठाउनु भएको थियो। सोही क्रममा आयोगले प्राधिकरणलाई पत्र पठाउँदै गत मंसिर 2 गते मन्त्रीस्तरीय निर्णयले प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेको र समितिले काम नसकेको भन्दै सरकारका तर्फबाट निर्णय नभएसम्म वा आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म कारवाही यथास्थितिमा राख्न तथा बक्यौता असुली कार्यलाई निरन्तरता दिन आग्रह गरेको आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले बताउनुभयो। आयोगले बक्यौता असुलीलाई निरन्तरता दिने क्रममा प्राधिकरणबाट गत कार्तिकदेखि हालसम्म भएको प्रगति आयोगलाई जानकारी गराउन निर्देशनमा भनेको छ। त्यस्तै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता असुलीको कार्यलाई निरन्तरता दिने क्रममा औद्योगिक ग्राहकबाट प्राप्त गर्ने नियमित आमदानी बन्द हुने, उद्योग बन्द हुँदा रोजगारीमा असर पर्ने र समग्र अर्थतन्त्रमा असर पर्ने भन्दै आयोगले प्राधिकरणलाई सचेत गराएको अध्यक्ष धितालको भनाइ थियो। त्यस्तै ग्राहकहरूले किस्ताबन्दीमा विद्युत महसुल बुझाइरहेको अवस्थामा औद्योगिक ग्राहकलाई कानून सम्मत वैकल्पिक कारवाही गर्न सकिने अवस्था हुँदा बिजुली काट्दा अन्य क्षेत्रमा समेत असर पर्ने आयोगको भनाइ छ।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकी सरकारले वर्षेनी हजारौं गैर कानुनी रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्दै आएको छ। कागजातविहीन आप्रवासीलाई लाखौं अमेरिकी डलर खर्चेर उनीहरूकै देश फर्काउने गरिएको बताइएको छ। विश्वका 109 मुलुकका आप्रवासी मध्ये कागजातविहीनलाई फर्काउने प्रक्रियालाई वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत तीव्रता दिनुभएको छ। कागजातविहीन आप्रवासीलाई सरकारले फर्काइरहेको छ भने स्वस्फूर्त अमेरिका छाड्न नागरिकता त्याग्नेको संख्या समेत कम छैन। सन् 2009 देखि 2024 सम्म 16 वर्षमा 48,016 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। युएस ट्रेजरी डिपार्टमेन्टको तथ्याङ्क अनुसार 16 वर्ष अवधिभित्र सन् 2009मा सबैभन्दा कम 742 र 2020मा सबैभन्दा बढी 6,705 जनाले अमेरिकी नागरिकता त्यागेका छन्। हरेक वर्षको 3 महिनामा इन्टरनल रेभिन्यू सर्भिसले उपलब्ध गराएको नागरिकता त्याग्नेहरूको नामावली NARA प्रकाशित गर्ने गरेको छ। नागरिकता त्याग्नेका लागि अधिकांशको रोजाइमा युरोपियन मुलुकहरू, अस्ट्रेलिया र क्यानाडा पर्ने गरेको छ। अन्य कुनै देशको नागरिकता लिएपछि मात्र अमेरिकाको नागरिकता त्याग्न पाउने प्रावधान रहेको छ।
प्यालेस्टाइनको विद्रोही समूह हमास र इजरायल बीच युद्धविरामको सम्झौता अन्तर्गत बन्दी रिहाई गर्ने कार्य जारी छ। जस अन्तर्गत हमासले रिहा गर्ने भनिएको छ इजरायली बन्धकहरूमध्ये दुईजनालाई आज रफा स्थित रेड क्रस मार्फत बुझाइएको बीबीसीले जनाएको छ। हमासले रिहा गरेका मध्ये दुईजना सन् 2014मा पक्राउ परेका रहेका छन्। त्यस्तै 4 इजरायली बन्धकलाई गाजा स्थित नुसेरातमा रिहा गरिने अपेक्षा गरिएको बताइएको छ। यता इजरायलले भने 602 प्यालेस्टाइनी कैदी तथा बन्दीहरूलाई रिहा गर्ने उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। काठमाडौँको A division league club Machhindra क्लबले एकै दिन दुईवटा सफलता हात पारेको छ। मच्छिन्द्रले आज सुनसरीमा आयोजित 15 संस्करणको इटहरी गोल्ड कपको उपाधि जितेको छ भने मकवानपुरमा आयोजित 7औं संस्करणको बागमती गोल्ड कप फुटबलको फाइनलमा समेत प्रवेश गरेको छ। मच्छिन्द्र क्लबले आज मोरङको सगरमाथा युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै इटहरी गोल्ड कपको उपाधि जितेको हो। मच्छिन्द्रको लागि खेलको चौथो मल्लेक हिसुब र ओमोलाजा नुरेन हरेनले 85औं मिनेटमा गोल गरे। मच्छिन्द्रले पहिलो सहभागितामै उपाधि उचालेको हो। मच्छिन्द्रले उपाधिसँगै 10 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको सगरमाथा युथ क्लबले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। यसैबीच मकवानपुरमा जारी 7औं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि A division league club Machhindra र चर्च बोइज बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो सेमिफाइनल खेलमा थ्री स्टार क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले उपाधि यात्रा तय गरेको हो। यसअघि हिजो भएको पहिलो सेमिफाइनल खेलमा विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै चर्च बोइज युनाइटेड फाइनलमा पुगेको थियो। सो प्रतियोगितामा 7वटा ए डिभिजन क्लब र 3वटा मोफसलका क्लबसहित 10 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने बागमती गाउँपालिकाका खेलकुद विकास समितिले जनाएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।